जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज म जानकारी दिनेछु शनि जयंती। यसै दिनमा शनिदेव प्रकट हुनुभएको अथवा शनिदेव जन्मिनु भएको दिन अनि वट सावित्री व्रत बस्ने दिन। त्यति मात्रै होइन, ज्येष्ठ कृष्ण औँसी, यो तीनवटा संयोग जोडेर अत्यन्त तपाईँ हामीलाई शुभ पुण्य फल दिने समय निर्माण भइरहेको दिनमा हामीले के गर्ने के नगर्ने, शास्त्र सम्मत यस्तो पावन दिनमा कुनै न कुनै शुभ कर्म गर्नाले तपाईँ हामीलाई जहिले पनि राम्रो हुँदै जान्छ। हामीले सही कर्म चाहिँ गर्नुपर्छ। त्यसैले यो दिनमा गर्नै पर्ने तीनवटा कर्महरू रहेका छन्। सबैले जान्न, बुझ्न र गर्न सक्नुहोस् भन्ने उद्देश्यले यसको तिथिमिति के रहेको छ, कति बजे पूजा गर्दा राम्रो हुन्छ अनि यी पाँचवटा राशिले अनिवार्य यस दिनमा गर्नुपर्ने केही कामहरू रहेका छन् जसले गर्दा शनि शान्ति भएर काममा सफलता मिल्न सक्नेछ। अरू सबैले पनि हजुरहरूले सौभाग्य प्राप्तिका लागि आमा दिदीबहिनीहरूले आफ्नो पति अनि सन्तानको राम्रोको लागि, रक्षाको लागि वट सावित्री व्रत बस्ने गर्नुहुन्छ र बस्नु पर्दछ भन्ने यो शास्त्रको नियम हो। र व्रत बस्न नसक्नेले हजुरहरू कतिपय परदेशमा हुनुहुन्छ, स्वदेशमै भएर पनि व्रत बस्न सक्ने अवस्था छैन, जहिले तहिले व्रतै व्रत मात्रै पनि बस्न नसक्ने अवस्था पनि हुन्छ। हो यस्तो अवस्थामा के मात्रै कर्म गर्दाखेरि पनि जीवनमा राम्रो हुन्छ त? अत्यन्त महत्त्वपूर्ण जानकारी आज रहनेछ र पितृदोष न्यूनीकरण गर्ने यो पावन दिन पनि हो। के गर्ने यसको बारेमा पनि म जानकारी दिनेछु। ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म टिकाराम पौडेल। हजुरहरू पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोला। हजुरहरूलाई जहिले पनि शास्त्रसम्मत जानकारी हामीले राख्ने गरेका छौँ। यो महत्त्वपूर्ण दिन नछुटोस्, हामीले यो सबैलाई ज्ञान दिनुपर्दछ। त्यसैले ज्ञानबाणी पुण्य मिल्छ, सेयर गरेर अरू सामुन्नेमा पनि पुर्याइदिन सक्नुहुन्छ। भक्तजनहरू, ज्येष्ठ कृष्ण अमावस्याको दिन वट सावित्रीको व्रत बसिन्छ। त यसपालि विक्रमसम्म 2083 सालको जेठ महिनाको 2 गते शनिबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2026 मे 16 तारिकको दिनमा वट सावित्री व्रत, शनि जयंती, ज्येष्ठ कृष्ण अमावस्या औँसी अनि यसै दिनमा दर्श श्राद्ध गर्ने पावन दिन पनि परेको छ। हलो तथा निसी बार्ने दिन पनि यसै दिनमा परेको छ। अब भोलिपल्ट 3 गतेबाट यसपालि हाम्रो पुरुषोत्तम मास प्रारम्भ हुँदैछ, जसलाई हामीले अधिक मास पनि भनेर भन्ने गर्दछौँ। अझ धेरैजनाले यसलाई मलमास पनि भनेर भन्ने गर्नुहुन्छ। प्राय पुरुषोत्तम मास हामीले भन्दाखेरि के हो र यो भनेर भन्नुहुन्छ, अनि हामीले मलमास भनेपछि मात्रै बुझ्नुहुन्छ हजुरहरूले, तर मलमास नै वास्तविक पुरुषोत्तम मास हो, हामीले यसरी बुझ्नुपर्दछ। अब त्यो पावन समय भोलिबाट सुरुवात हुँदैछ। अब पहिलो कर्म यस दिनमा कहिले त भन्दा 2 गते शनिबारको दिनमा गर्नुपर्ने के रहेको छ त भन्दा हरेक वैदिक सनातन हिन्दू धर्म मान्ने नरनारीहरूले अटल आफूलाई चाहिँ सौभाग्य प्राप्ति होस्, राम्रो होस् भन्नका लागि यो वट सावित्रीको व्रत बस्नु राम्रो हुन्छ भनेर भनिएको छ शास्त्रमा। व्रत बस्न नसके पनि यी कुराहरूलाई सुन्नु अरे, बुझ्नु है, हजुरहरूले सक्नु भएन नि व्रत विधिलाई सुन्नु, व्रत कथालाई सुन्नु अथवा अरूलाई सुनाउने प्रयास गर्नु, अरूलाई सुनाउनु, यो कर्म गर्नुपर्दछ। वट भनेको के हो त भन्दा वरको रुख हो। यसलाई देव वृक्ष पनि भनिन्छ र यो वृक्षको मूलमा भगवान ब्रह्माजी बस्नुहुन्छ र मध्यमा भगवान श्रीहरि विष्णु बस्नुहुन्छ र अग्रभागमा स्वयं देवाधिदेव महादेव वास गर्नुहुन्छ। पद्म पुराणमा यसरी भनिएको छ, वट मूले स्थितो ब्रह्मा वट मध्ये जनार्दनः वटाग्रे तु शिवो देवः सावित्री वट संश्रिता। वरको वृक्षको फेदमा बसेर सावित्रीले पतिव्रता धर्म पालन गरेर व्रत बस्दा आफ्ना मरेका अथवा मृत्यु भएका पति सत्यवानलाई पुनर्जीवित पारेकी थिइन्। त्यसै बेलादेखि यो वट सावित्री व्रतको सुरुवात भएको छ। शास्त्रको यो कुरा रहेको छ। अब सक्नेले 3 दिनको व्रतको विधान छ, यो बुझिराख्नु होला। हजुरहरूलाई अब म चाहिँ नियमपूर्वक व्रत नै बस्छु हौ, यो राम्रो रहेछ भन्ने लागो र बस्ने इच्छा भयो भने बुझिराख्नु होला, नभए पनि सुन्नु होला, सुनेर पनि हामीलाई पुण्य मिल्छ। बुझ्नु कहिले त भन्दा त्रयोदशी, चतुर्दशी अनि औँसी, यो तीनवटा दिनमा व्रत बस्ने नियम छ। तर नसके, हजुरहरूले सक्नु भएन भने एक दिन मात्रै भए पनि, कहिले त भन्दा शनि जयन्ती वट सावित्री व्रतको दिन, कहिले 2 गते शनिबार, यो दिन मात्रै भए पनि हजुरहरूले यी विधिहरू गर्नुहोला। हजुरहरू के गर्नु सक्नुहुन्छ त भन्दाखेरि बिहान उठेर स्नान गर्ने, सम्भव भएसम्म वरको रुखको फेदमा जाने र फेदमा गाईको गोबरले लिप्ने मजाले। अब हजुरहरूले गहुँ छर्किने कुराहरू यी कर्महरू पनि गर्न सक्नुहुन्छ। त्यहाँनिर दियो कलश र गणेशको स्थापना गर्ने, आफू पूर्व अथवा उत्तरपट्टि फर्केपछि आफ्नो दाहिने हातबाट दियो कलश र गणेशको स्थापना गर्न सक्नुहुन्छ। अब वरको रुख नै छैन गुरुजी, हामी कति परदेशमा छौँ, कति सहर बजारमा छौँ, हजुरहरूमा यो प्रश्न आउँछ। यस्तो अवस्था भयो भने हजुरहरूले चाहिँ आफूले एउटा कलशमा वरको पत्ता राख्न सक्नुहुन्छ। बुझ्नु, वरको पत्ता त हामीले पाइहाल्छौँ, भएन भने पनि पञ्चपल्लव पाउँछौँ। त्यो पञ्चपल्लवमा वरको पत्ता पनि हुन्छ। एउटा सुन्दर घडा कलश श्रृङ्गार गर्नुहोस्, मजाले कपडाले बेर्नुहोस् अनि त्यहाँनिर त्यो वरको पत्ता लगाउनुहोस्। र अब वरको रुखको अभावमा हामीले त्यही कलशलाई नै वरको रुख मानेर यी कर्महरू पनि गर्न सक्छौँ। यति कुरा बुझ्नुभयो। दियो कलश गणेशको स्थापना गरेर अगाडिपट्टि हजुरहरूले बालुवा ओछ्याउनु होला, त्यसमाथि एउटा नाङ्लो राख्न सक्नुहुन्छ अथवा केही टपरहरू पनि राख्न सक्नुहुन्छ। त्यो नाङ्लो अथवा टपरोमाथि पहेँलो कपडा हजुरहरूले ओछ्याउनु होला, त्यसमाथि अष्टदल कमल बनाउनु होला, त्यसमाथि धान राख्नुहोला, सप्तधान्य राख्न सक्नुहुन्छ, भएन भने धान मात्रै पनि राख्न सक्नुहुन्छ। त्यसमाथि सक्नेले सुनको, नसक्नेले अब कुनै न कुनै प्रतिमा बनाउन सक्नुहुन्छ, माटोकै भए पनि। अब अहिलेको यो महँगाइको समयमा के को सुनको भन्ने कुराहरू हुन्छन् हैन, नभए पनि आफूले चाहिँ केही ढकी पैसाहरू यसो सुनमा घोटेर पनि त राख्न सकिन्छ हैन। एउटा चाहिँ नियम हो, विधि हो, हामीले यसरी पनि अगाडि बढ्न सक्छौँ। अब त्यसैमा त्यही प्रतिमामा हजुरहरूले माता सावित्रीको स्मरण गर्न सक्नुहुन्छ। अब वरको वृक्ष भए वरको जरामा पहिले जल चढाउने, वरको वृक्ष नभए कलश स्थापना घरमा गरेर त्यसैमा गर्दै हुनुहुन्छ भने त्यही कलशको मुखमा जल चढाउने, वरको फेदमा पूजा गर्नेले सर्वप्रथम दियो बाल्ने अथवा कलशमै पूजा गर्दै हुनुहुन्छ भने पनि दियो बाल्नु होला। त्यस आफूले बिहानको कर्म सकेर है, अब गायत्री मन्त्र जप्ने कर्महरू सबै कुराहरू सकिसकेर दियो बालेर हजुरहरूले चाहिँ हातमा सङ्कल्प लिन सक्नुहुन्छ अथवा पहिले चाहिँ दुबो, चन्दन फुल, अक्षता एउटा फल लिएर गणेश भगवानको स्मरण गर्ने, ओम श्री गणेशाय नमः भनेर मैले यस्तो यस्तो कर्म गर्दैछु, हे गणेश भगवान विघ्न नल्याइदिनु होला, राम्रो होस् भनेर गणेश भगवानलाई स्मरण गरेर यसो धूप पनि बालेर चाहिँ धूप अलग्गै राखेर आफू हातमा चाहिँ जे जे लिएर बस्नुभएको छ, दुबोदेखि लिएर विभिन्न कुराहरू त्यो गणेश भगवानमा राख्ने अनि हातमा तिल, जौ, कुश राखेर सङ्कल्प लिने, म आजको यो फलानु दिनमा चाहिँ वट सावित्रीको व्रत बस्दैछु, अटल सौभाग्य प्राप्ति होस्, सन्तानलाई राम्रो होस्, घर परिवारमा राम्रो होस् भनेर हजुरहरूले त्यो भाव लिनुहोला। आफूले सच्चा भावले कर्म गरियो भने राम्रो पनि हुन्छ, बुझ्नुहोला। अब त्यस पछाडि आफूले चन्दन फुल अक्षताले दियो कलश गणेशको पूजा गर्नुहोला। यो त हजुरहरूलाई आइहाल्छ, केही आएन भने पनि यसो चन्दन फुल अक्षता राखिदिनुहोस् न दियो कलश गणेशमा, भइगयो। त्यस पछाडि वटवृक्षको फेदमा ब्रह्मा र सावित्रीको स्मरण गरेर पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले नभए त्यही कलशमा पूजा गर्न सक्नुहुन्छ, कलश राखेर गर्दै हुनुहुन्छ भने। मन्त्र रहेको छ ओम ब्रह्मणे नमः, ओम सावित्र्यै नमः। आफूसँग जे छन् त्यही पदार्थले पूजा गर्नुहोस्। घरमा पूजा गर्नेले कलशको मुखमा मैले भनिहालेँ पत्ता राखेर पूजा गर्दै हुनुहुन्छ भने त्यसरी गर्ने। अब त्यस पछाडि अघि बनाएको माटोको दुईवटा मूर्ति छ नि, सत्यवान र सावित्री, सावित्री र सत्यवानको माटोको मूर्ति बनाएर त्यो चाहिँ एउटा केही आसन राखेर राख्नुहोला र त्यहीँनिर पूजा गर्नुहोला। ओम सत्यवानाय नमः भनेर पूजा गर्नुहोला, ओम सावित्रै नमः भनेर पूजा गर्नुहोला। अनि अघि नाङ्लोमाथि राखेको सावित्रीको प्रतिमालाई पनि हजुरहरूले स्नान गराएर आवाहनसहित षोडशोपचार वा पञ्चोपचारले पूजा गर्नुहोला। चन्दन फुल अक्षता धूप दीप नैवेद्य आदिले पूजा गर्ने, श्रृङ्गारका सामानहरू ऐना चुरा धागो आदि केही छन् चढाउने।
यमराजको पनि स्मरण गरेर वरको वृक्षको जरामा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। भएन भने कलश छ भने कलशमा पूजा गर्ने, कलशको मुखमा ओम यमराजाय नमः भनेर चन्दन फुल अक्षताले पूजा पनि गरिदिन सक्नुहुन्छ वरको रुख नभएको खण्डमा। मैले बारम्बार यो भनिराखेको छु यहाँ। अब त्यस पछाडि हजुरहरूले अर्घ्य दिन सक्नुहुन्छ पूजा सकेर। ओम नमो वैवस्वताय नमः भन्दै हातमा अर्घ्य लिएर वरको फेदमा अर्घ्य दिनुहोस्। वरको फेद छैन भने कलशको मुख मैले भनेकै छ। त्यस पछाडि वरको रुखमा काँचो धागोले 108 जति परिक्रमा गर्दै बेरिदिने, नभए 5 चोटि हजुरहरूले बेरिदिन सक्नुहुन्छ। अब वरको वृक्ष भए पो काँचो धागो बेर्ने, नहुनेले चाहिँ कलशमा पूजा गर्नेले कहाँ बेर्ने भन्ने हजुरहरूको यो प्रश्न आउँछ भने कलशमा बेर्ने, चिन्तै नलिने आफूले। अब हजुरहरूले त्यो धागो बेर्दाखेरि भन्ने एउटा मन्त्र छ, वट मूले स्थितो ब्रह्म वट मध्ये जनार्दन वटाग्रे तु शिवो देव सावित्री वट संस्थिताः। यसरी यो मन्त्र उच्चारण गरेर बेर्ने। अब यस दिनमा कथा सुन्नुपर्दछ, अत्यन्तै महत्त्वपूर्ण कथा। महाराज पशुपतिको घरमा सन्तान थिएनन्। हेर्नु त, सरस्वतीको आराधनाले छोरी सावित्री सत्यवती जन्मेकी थिइन्। उनको विवाह सत्यवानसँग भएको थियो। वनमा दाउरा खोज्न जाँदा सत्यवान रुखबाट खसेर मरणासन्न भएका थिए। यमराज प्राण लिन आए, तर सावित्रीले पतिको प्राण लान दिइनन्। यमराजको पछि पछि लागेर गएकी थिइन् उनी। दिव्य ज्ञान र वरदान उनले प्राप्त गरिन् यमराजबाट। उनले आफ्ना पतिको शरीर वरको फेदमा राखेका कारण वरको वृक्षको पूजा गर्नाले सौभाग्य मिल्छ भन्ने यी कुराहरू रहेका छन्। कथा त लामो छ, मैले यहाँ छोटकरीमा छोटो सुनाएको हो। हजुरहरूले अब कसैको पनि अकाल मृत्यु नहोस्, चाहिँ वैधव्यता दोष हटोस् भन्नका लागि साँझको समयमा अरुन्धतीलाई सम्झेर वरको फेद भए वरको फेदमा पूजा गर्ने। दिनभरि आफूले व्रत बसिसकेपछि साँझको समयको कुरा हो यो, बत्ती बालेर, अथवा वरको फेद नभए हजुरहरूले कलशको फेदमा एउटा दुना राखेर त्यहीँनिर अरुन्धतीलाई सम्झेर अर्घ्य दिन सकिहाल्नुहुन्छ। रात्रिको समयमा सकिन्छ जागरण गर्ने, नसकिन्छ आफूले कति बेरसम्म बस्न सकिन्छ भजन कीर्तन गरेर बस्ने। एउटा 5 सुते अखण्ड बत्ती बालिदिने। राति हविष्यान्न एक छाक मात्र भोजन गर्न सकिन्छ, ब्रह्मचर्यको पालन गर्ने, यसरी अगाडि बढ्ने। अब भोलिपल्ट उज्यालो भएपछि प्रतिपदाको दिनमा हजुरहरूले व्रतको पारण गर्न सक्नुहुनेछ। अब पुरुषोत्तम मास लागिसकेको हुन्छ, व्रतको समापन भनेको चाहिँ उद्यापन आदि गर्न चाहिँ मिल्दैन यसपालि। के गर्ने? पारण मात्रै गर्ने। हजुरहरूले आफूले यसो केही गौदान गर्न सक्नुहुन्छ, पूर्णपात्रहरू गर्न सक्नुहुन्छ। अनि प्रातःकालमा स्नान गरेर भगवानको पूजा चाहिँ गर्न सकिन्छ विशेष। अब यसरी अगाडि बढ्ने, गुरु ब्राह्मणहरूलाई भोजन गराउने, विवाहिता सौभाग्यवती नारी वा ब्राह्मण पत्नीलाई हजुरहरूले केही साडी श्रृङ्गारका सामानहरूले आफूले चाहिँ सेवा गर्न सकिन्छ। यी कर्महरू रहेका छन्। त्यस पछाडि हजुरहरूले सावित्रीलाई अर्घ्य प्रदान गर्न सक्नुहुन्छ। ओम सावित्री देवीयै नमः भनेर यो कर्म गर्नुपर्छ भन्ने यी नियमहरू रहेका छन्। अनि सावित्रीलाई, सूर्यलाई, ब्रह्माजीलाई, यमराजलाई सम्झेर अर्घ्य दिनुपर्छ। त्यस पछाडि भगवानमा चढाएको फल जल जे छ त्यो आफूले ग्रहण गर्ने। अनि छोरीहरू कोही छन्, भाना भान्जाहरू छन् अथवा कोही गुरु ब्राह्मणहरू हुनुहुन्छ भने उहाँहरूलाई यसो टीका लगाएर थोरै दक्षिणा दियो भने आफ्नो व्रतको पनि पूर्णता भयो, राम्रो भयो। यसरी अगाडि बढ्न सक्नुहुनेछ। अब सक्नेले यो व्रत 14 वर्षसम्म बस्ने भन्ने नियम छ। हजुरहरूको 14 वर्ष पुगेको छ भने यसपालि साङ्गे चाहिँ गर्न मिल्दैन नि। फेरि मैले बारम्बार भनेको छ, किन पुरुषोत्तम मास लाग्छ भोलिपल्ट, त्यही दिनमा साङ्गे गर्न मिलेन, भोलिपल्ट गर्नु पर्यो। अब भोलिपल्ट गर्नका लागि पुरुषोत्तम मास लाग्छ, त्यसैले अर्को वर्ष मात्रै हजुरहरूले साङ्गे गर्नुहोला, यो कुरा ध्यान दिइराख्नुहोला। अब आज शनि जयंती पनि हो विशेष। यसै दिनमा शनि जयंती, शनिदेवको जन्मदिन। शनि न्यायका देवता हुनुहुन्छ। शनि शान्तिका लागि हजुरहरूले जस्तै यसपालि हजुरहरूको मीन राशि छ, कुम्भ राशि छ, मेष राशि, सिंह राशि, धनु राशि, यी पाँचवटा राशिले अनिवार्य यो कर्म गर्नुभयो भने राम्रो हुन्छ। यो आफैले पनि गर्न सकिन्छ शनि शान्तिका लागि यी विधिहरू। शनि मन्दिर जाने, तोरीको तेलले अभिषेक गर्ने शनिदेवको, निलो फुल, कालो फुल, तिलले शनिदेवको पूजा गर्ने। मन्दिर जान नसके हजुरहरूले घरमै पनि यी कर्महरू गर्न सक्नुहुन्छ। शिवलिङ्ग राख्नु भएको छ घरमा, त्यहीँनिर पूजा गर्ने, हजुरहरूले मन्त्र जप्ने।
ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। अब यो आएन हजुरहरूलाई यति लामो मन्त्र भने तन्त्रोक्त अर्को मन्त्र रहेको छ, ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः। अब यो पनि जिब्रो लागेन भने के गर्ने त भन्दा ओम सम शनैश्चराय नमः। यो मन्त्र अत्याधिक धेरैभन्दा धेरै जप गर्ने, नसक्दाखेरि पनि 108 पल्ट हजुरहरूले बिहानको समयमा जप गर्ने, बेलुकाको समयमा जप गर्ने। शनि शान्तिका लागि केही दान गर्न चाहनुहुन्छ भने फलाम, कालो तिल, कालो मास, तोरीको तेल, कालो कपडा, जुत्ता, छाता, यी कुराहरू सकिन्छ भेटिन्छ भने कान चिरेको जोगीलाई दिने, कोही गरिब गुरुबा दिनदुखीलाई दान गरिदिने, आफूले कोही भोकाएका छन् तिर्खाएका छन् भने उनीहरूको सेवा हाम्रा लागि परम पुण्य हो, हामीले यसरी बुझ्नु पर्यो। कालो कपडामा तिल र फलाम बाँधेर शिरमा 7 पटक घुमाएर कुनै नदीमा बगाइदिनु भयो, ओम सम शनैश्चराय नमः भन्दै भने पनि शनिको दोष केही न्यूनीकरण हुन्छ, यसरी भनिएको छ। अब यस दिन अमावस्या हो भनेको औँसी तिथि हो। यस दिनमा पितृका लागि केही कर्म गर्न सक्छौँ हामीले। पितृदोष निवारणका लागि पितृको फोटोलाई दक्षिणतिरबाट उत्तरतिर फर्काएर राख्ने, हजुरहरूले पितृको फोटामा यसो टीका लगाइदिने, पहेँलो सेतो फुलको माला उनेर लगाइदिने, जलको यसो छिटा दिने, चन्दन तिल जौले पूजा गर्ने, रातोले हुँदैन सेतो पहेँलोले यसो गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हजुरहरूले एउटा दियो दक्षिण दिशातिर फर्काएर अथवा फोटोपट्टि फर्काएर बालिदिने, यी कर्महरू गर्न सक्नुहुन्छ। यसो भयो भने पितृ आशीर्वाद पनि मिल्छ, सौभाग्यको पनि रक्षा हुन्छ र आफूलाई पनि राम्रो हुन्छ, सन्ततिलाई पनि राम्रो हुन्छ। पितृदोष छ कुण्डलीमा त्यो पनि न्यूनीकरण हुन्छ, हजुरहरूलाई शनिको दोष छ त्यो पनि न्यूनीकरण हुन्छ। सौभाग्य चाहिएको छ, सन्तानमा राम्रो होस् भन्ने चाहिएको छ, हामीले गरेको कर्मबाट हामीलाई ऊर्जा मिल्छ, त्यही ऊर्जाले हामीलाई शुभ फल दिने हो। हेर्नु, त्यसैले यी कर्महरू गर्नुहोला। यो आफूले मात्रै गर्ने होइन, अरूले पनि गर्न सक्नुहोस् भन्ने उद्देश्यले भिडियो सेयर गरिदिन सक्नुहुन्छ, अरू सामुन्यमा पुर्याइदिन सक्नुहुन्छ, किनकि हाम्रो हृदय उदार हुनुपर्छ, ज्ञानबाणी पुण्य मिल्छ भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।